तीनटा जिल्ला अदालतले 60 लाख 65 लाख 1 करोड धडी गर्छ, एकदम ठुलो चाहिँ नि के अरे युद्ध जितेर आएको चाहिँ नि जसरी आउनुहुन्छ साथी के हो भन्दाखेरि मैले एउटा पुलिसले सोद्धा उहाँले के भन्नुभयो भने यो पटकै चोर, डिजिटल चोर, डिजिटल चोर हुन खोजे जो चोरे पनि जे पनि प्रशंसा पाइरहन्छ नि एउटा चिजहरू, त्यो भएर उनीहरूको चाहिँ यो मनोबल गिर्दैन। जस्तो जाँड खाने मान्छे कहिसम्म डराउँछ भन्दा नालीमा नलडेसम्म डराउँछ अरे क्या, नालीमा डढेपछि यसै नालीमा लड्यो उसै नालीमा लड्यो भने भोलि हाकाई खान्छ अरे, त्यो भएर हाकाई खान्छन्, डराउँदैनन्। यो चाहिँ पटके चोरको लक्षण हो, डिजिटल चोरको लक्षण हो भन्नुभएको थियो। मैले त्यही कुरा भन्दा थिएँ। अब मेरो ठग हो भनेर मैले के प्रसङ्गमा भनेको भने तीनटा अदालतले प्रारम्भिक पूर्वपक्षको चरणमा दिएको आदेश तपाईँ अध्ययन गर्नुहोस्। प्रतिवादी रवि लामिछाने निर्दोष हुन् भन्ने आधार देखिएन भन्यो रूपन्देही अदालतले। संलग्न प्रमाणका आधारमा प्रतिवादी रवि लामिछाने दोषी होइनन् भन्ने आधार देखिएन भन्यो कास्कीले, काठमाडौँले त्यही भन्यो। अहिले मैले भनेका सबै कुराको व्याख्या गर्यो, चेक काटेको पनि हो, ब्याज तिरेको पनि हो, 4-5 गाडी लिएको पनि हो, एमडी हुनुभन्दा अगाडि चेक काटे पनि हो, श्रीमतीको नाममा पैसा पठाएको पनि हो, अमेरिकामा पैसा पठाएको पनि हो, राजकोट हस्पिटलमा पैसा ल्याएको पनि हो। यो सबै कुराले उहाँलाई धरोटीमा राखिदिनुहोस् भनेपछि यो के हुन्छ भने दिनको सङ्केत चाहिँ बिहानको घामले गर्छ भने जस्तो पूर्वपक्षको आदेशले चाहिँ यो मुद्दा कता जान्छ भन्ने कुरा देखिन्छ। त्यही भएर रवि लामिछाने सहकारी ठग हो होइनन् भन्ने आधार देखिएन भनेर अदालतले व्याख्या गर्यो, त्यही भएर उनी सहकारी ठग हुन् नै। अब जहाँसम्म यति धरोटी धेरै माग्यो भने उहाँहरूको गुनासो छ। अब आम न्याय क्षेत्रका मान्छे के भन्छ भने धरोटी माग्ने होइन, पूर्वपक्षमा लानुपर्ने भन्ने छ। किनभने रोशनी गुरुङ जसले रवि लामिछाने पैसा बोक्दै बापत उनी आज चाहिँ नि पूर्वपक्षमा छिन्, थुनिरहेछ। महेन्द्र गुरुङ भन्ने 12 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट जीबी राईले चाहिँ के अरे सेयरको पैसा भनेछन्, लेख्दाखेरि चाहिँ डायरीमा चाहिँ ऋण भनेर लेखेछन्, त्यो कारणले 11 महिनादेखि पूर्वपक्ष छ। अनि उनीभन्दा 50 गुणा गल्ती गरेको चाहिँ रविजी चाहिँ नि अब यो सोसियल मिडियाको आतङ्कबाट सायद न्यायाधीशज्यूहरू डराउनु भयो होला, उहाँहरूको फैसला त हामीले मानेकै छौँ होइन। त्यसो भएको हुनाले रवि लामिछाने चाहिँ प्रारम्भिक अवस्थामा सहकारी ठग हो भन्ने कुरा अदालतको आदेशले पुष्टि गर्छ भन्ने सन्दर्भमा बोलेको कुरा हो। भोलि मलाई जस्तो लाग्छ यो कुरा पुष्टि हुन्छ। मुख्यतया राजनीति भनेकै शक्ति सन्तुलनको गेम हो। राजनीतिमा हामीले लेख्ने दस्तावेज, संविधान, कानुन पावर ब्यालेन्समा लेखिन्छ। हामीलाई 7 सालमा नै पूर्ण रूपले गणतन्त्र ल्याउन मन लागेको थियो। त्योभन्दा 2-3 वर्ष अगाडि भारतले ब्रिटिस कोलोनीले लखटेको थियो। त्योभन्दा 2-3 वर्ष अगाडि मात्रै माओ सेतुङले चाइनामा सांस्कृतिक क्रान्ति सम्पन्न गरेका थिए। त्यतिखेर हामीले पूर्ण लोकतन्त्र ल्याउन सकेनौँ। त्यतिखेर जनताको चेतना, जनताको तागत, राणाहरूको अस्तित्व पनि स्वीकार्नुपर्ने थियो। साम्राज्यवादी शक्तिहरू विशेष गरेर भारतको दबावलाई व्यापक रूपमा उनीहरू स्वीकार्नुपर्ने थियो। त्यही भएर धेरै लामो समयसम्म पनि हाम्रा क्याबिनेटहरूमा भारतीय राजदूतहरूको खुल्लम खुल्ला उपस्थिति हुन्थ्यो। बीबीको जेल जर्नल पढ्दाखेरि कहिलेकाहीँ त्यहाँ उनले उल्लेख गरेका कुराहरू म हेर्छु, मातृकाजी र बीबीजीको द्वन्द्व पर्दो रहेछ, अनि आधा आधीमा लगभग लगभग कम्प्रोमाइज हुँदो रहेछ। अनि मातृकाजीले जवाहरलाल नेहरू लगायतका इन्डियन नेताहरूलाई गुनासो गर्दो रहेछन्, यो बीपीले त मलाई अति हेप्यो लौ न भनेपछि, अनि ए बीपीजी अलिकति हाम्रो पनि कुरा सुन्देऊ न भनेपछि अर्को 5-10% थप्दा जहिले पनि मातृका पार्टीमा बहुमत हुने रहेछन् र विशेषहरूलाई असफल बनाउने भूमिका हुँदो रहेछ। हामीलाई 46मै नेपाल सरकार लिन मन लागेको थियो। शिरपा सरकार हामीले किन लेख्यौँ भन्दा त्यतिखेर राजा एउटा शक्ति थिए। राजा काङ्ग्रेस र वामपन्थी बिचको शक्ति सन्तुलनको दस्तावेजको रूपमा 47 सालको संविधान आयो। 62-63को आन्दोलन सायद राजतन्त्रभित्र विद्रोह नभएको भए, माओवादीको आन्दोलन असफल नभएको भए, मैले असफल किन भनेको छु भने माओवादीको आन्दोलन बोटमा फलेको सुन्तला खान्छु भनेर कुद्यो, सुन्तला नफलेपछि भुइँमा झरेको सुन्तला खानु उसले अस्वीकार गरेपछि शान्ति प्रक्रियामा आयो। र 62-63को आन्दोलनले उइन उनको स्थिति बनायो, त्यसमा मधेस आन्दोलन पनि जोडियो। र हामीले 62-63को संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरा लेख्यौँ। सङ्घीयता हाम्रो एजेन्डा भन्छ माओवादी, मलाई लाग्दैन त्यो माओवादीको एजेन्डा, त्यो चाहिँ मधेसवादी दलले उठाएको एजेन्डा हो र मधेस आन्दोलनबाटको एजेन्डा हो भन्ने लाग्छ। अब आज हामी सङ्घीयता चाहिने कि नचाहिने भन्ने चरणमा छलफल गरिरहेका छौँ, संविधान संशोधनको कुरा छलफल गरिरहेका छौँ। र पटक पटक शक्ति सन्तुलनको आधारमा मुलुक चलिरहँदा शक्तिलाई असन्तुलित ढङ्गले प्रयोग गर्ने र शक्तिलाई आफ्नो सत्ताको निमित्त दुरुपयोग गर्ने प्रचलन खास खास बेलामा हुन्छ। शक्ति र सम्पत्तिको परिभाषा पनि युगअनुसार परिवर्तन हुन्छ। हामी गौदान भन्छौँ, पशुपालनको युगमा गाई नै सम्पत्ति थियो, त्यही भएर गौदान गर्ने कुरा चाहिँ सबभन्दा ठुलो धर्म थियो। सबभन्दा धेरै गाई जसको थियो त्यही धनी हुन्थ्यो, त्यही भएर पशुपतिनाथ जन्मियो त्यो बेला। पछि सीता जनकले हलो जोत्दाखेरि जानकी जन्मिन्, त्यतिखेर भूमि सम्पत्ति थियो सामन्तवादी युगमा। जोसँग धेरै भूमि हुन्थ्यो त्यो धनी हुन्थ्यो, सामन्त हुन्थ्यो, उसको राज्यसँग पहुँच हुन्थ्यो, उसले चाहिँ सारा चिज कब्जा गर्थ्यो। त्यस पछाडि पुँजीवादी युग आयो। पुँजीवादी युग आए पछाडि जोसँग उद्योग धन्दा कल कारखाना भयो त्यो धनी भयो, ठुल्ठुला उद्योगपतिहरू हाबी भए। त्यस पछाडि आजको डेटा युगको सुरु भयो, डेटा पुँजीवादको युगको सुरु भयो। अब डेटा पुँजीवादी युगमा सम्पत्ति चाहिँ के हो त भन्दा सूचना प्रविधिको जसले प्रयोग गर्छ त्यो नै सम्पत्ति भयो, बल नै त्यो भयो। हिजो जब सामन्तवादी युग थियो नेपाल धनी थियो, किनभने तिब्बत र इन्डिया बिचको व्यापारको ट्रान्जिट पोइन्ट नेपाल थियो। इन्डियनहरू पनि तिब्बत जाँदाखेरि नेपालको बाटो प्रयोग गर्थे, टिबेटियनहरू पनि इन्डिया जाँदा नेपालको बाटो प्रयोग गर्थे। जब पुँजीवादी युग सुरु भयो, पानी जहाजको युग सुरु भयो, त्यस पछाडि समुद्र अथवा पानीमा चाहिँ व्यापार गयो भूगोलबाट। त्यस पछाडि नेपाल क्रमशः हामी कमजोर हुन थाल्यौँ, हामी ट्रान्जिट पोइन्टको रूपमा विकास गर्न सकेनौँ। आज हवाई मार्गहरू र मैले अघि भने डेटा पुँजीवाद युग आएको हुनाले आज एउटा नेपाली युवा घरमा बसी बसी ल्यापटप र कम्प्युटरबाट महिनाको लाखौँ कमाउन सक्ने एउटा अवस्था सिर्जना भएको छ। क्षमता भएको, योग्यता भएको, हैसियत भएको युवाहरूले असङ्ख्य अन्तर्राष्ट्रिय लेभलका जबहरू क्रिएसन गर्न सक्ने अवस्था भएको छ। र हिजो विभिन्न चरणमा विभिन्न खालका बलहरू प्रयोग गरे सत्ताधारीहरूले। पञ्चायतकालमा एक खालको बल प्रयोग हुन्थ्यो, त्यतिखेर एक खालको प्रतिरोध हुन्थ्यो, मान्छेलाई झुट्टो मुद्दा लगाइन्थ्यो। केपी शर्मा ओलीज्यू लगायत पञ्चायतका विरुद्ध लडेका नेताहरू 14 वर्ष जेल बसे, थुन्थ्यो, धरपकड गर्थ्यो। त्यतिखेर जनतालाई सङ्गठित गर्दै गोलबद्ध गर्दै एउटा ठुलो उनीहरूको विरुद्धको शक्ति हामीले सङ्गठित गऱ्यौँ र 36 सालमा जन्मसङ्ग्रह गर्न बाध्य बनायौँ, 46 सालमा पञ्चायत ढाल्न बाध्य बनायौँ। त्यस पछाडि काङ्ग्रेसले त्यही कुरा सिक्यो, चैते काङ्ग्रेस भन्छ। 46 सालको चैतमा आन्दोलन भएको हुनाले आन्दोलन सफल भए पछाडि धेरै मान्छे काङ्ग्रेस भए। विगतका पञ्चायतबाट लाभ लिएका असङ्ख्य दलाल नोकरशाही पुँजीपति वर्ग, हाम्रो राजनीतिक भाषामा भन्नुपर्दा उनीहरूलाई चैते काङ्ग्रेसको उपमा भयो, तिनीहरूले काङ्ग्रेसै बिगारे। त्यसपछि 51 साल कार्तिकमा नेकपा एमालेको सरकार बन्यो, त्यसपछि कार्तिके कामरेड भन्थ्यौँ हामी। त्यो मध्येका कतिपय मान्छे 9 महिने सरकारमा एमाले भए, जसको नामै हामीले कार्तिके कामरेड भन्थ्यौँ, छोटकरीमा काका भन्थ्यौँ, काका आयो भनेर उडाउँथ्यौँ। त्यस पछाडि माओवादी जनयुद्ध सुरु भयो, ती भएका सबै मान्छे माओवादी भए, ती सबै त्यता लागे, कोही बाँकी थियो त? वरिष्ठ कलाकार निर शाहदेखि लिएर दिनदिनै माओवादी प्रवेश गर्नेको ओहिरो थियो। शान्ति प्रक्रियामा आइसके पछाडि द्वन्द्वको व्यवस्थापन गर्ने कुरामा शान्ति निरूपण के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर पीडितहरूलाई न्याय दिने कुरा, पीडकहरूलाई कारवाही गर्ने कुरामा हामीले कमिटमेन्ट गऱ्यौँ। द्वन्द्वकालीन गम्भीर मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा गऱ्यौँ, टिआरसी विधेयक ड्राफ्ट गऱ्यौँ, आयोग बनायौँ। त्यो सबै कार्यान्वयन गर्ने कुरामा प्रचण्डले ढिलासुस्ती गरे र वाइसिएललाई उनले यसरी सडकमा छोडिदिए कि माओवादीको आतङ्कको बलमा कोही पनि बोल्न नसक्ने अवस्था भयो। समाजको प्रतिरोधी क्षमता सक्यो, समाजको मनोबल सक्यो। त्यतिखेर हामीले के लाग्यो भने समाजको प्रतिरोधी क्षमता बढाउनुपर्छ, समाजको मनोबल बढाउनुपर्छ, त्यही भएर यो वाइसिएलको आतङ्कको विरुद्ध युथ फोर्स बनाउनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। खास कसैले आँट गरेका थिएनन्, मैले मृत्युलाई हत्केलामा राखेर त्यो आँट गरेँ। यहाँ उपत्यका वरिपरि 27वटा वाइसिएलका क्याम्प थिए। दिन दहाडै सङ्गीता रजकहरूलाई अपहरण गरेर बालाजु क्याम्पमा लैजान्थे, के कालीमाटी क्याम्पमा। दिन दहाडै निर्मल पन्त र पुष्कर डङ्गोलहरूलाई त्रिशुलीमा लगेर मार्थे साईरामजीहरूको योजनामा। दिन दहाडै एउटा सागर थापा भन्ने एउटा केटो थियो, अहिलेको रवि र बालेन भने जस्तै, कसैले नाम सुन्नु त्यो सागरको कुरै गर्छ। त्यहाँ जितबहादुर तामाङ भन्ने एउटा खेलाडीलाई धादिङबाट अपहरण गरेर दिन दहाडै बालाजु क्याम्पमा लान्थे। पत्रकार साथीहरू मलाई अहिले पनि याद छ, यशोदा तिमल्सिना त्यतिखेर नेपाल भन्ने एउटा म्यागजिन थियो पपुलर, हिमाल र नेपाल, नेपालमा काम गर्नुहुन्थ्यो।
उहाँले एउटा कभर स्टोरी वैशाली युथको बारेमा लेख्न आउनुभएछ। अनि मलाई भन्नुभयो, वैशालीको क्याम्पमा जाँदा त हामी हमासहरूको क्याम्पमा गएको जस्तो लाग्यो, तपाईँहरू अफिस आउँदा त एकदम सामान्य लाग्यो भनेर उहाँले मलाई भनेका यस्ता धेरै मेरा अनुभवहरू छन्। पटक पटक हामीमाथि भौतिक आक्रमणको प्रयत्न भयो। प्रचण्ड कमरेडका एकजना ड्राइभर छन्, अहिले राजनीतिबाट निराश भएर काभ्रेतिर बाख्रा पालन व्यवसाय गरेर बसेका छन्। यो त ठुलो भाग्य लिएर आएको मान्छेहरू छ, 3 पटक यसलाई हामीले आक्रमण गऱ्यौँ, तर तिनै पटक यो असफल भयो भनेर भन्छन् रे। यस्ता यस्ता सूचनाहरू प्राप्त गर्छौँ हामी। त्यतिखेर मृत्युलाई हत्केलामा राखेर हामीले त्यो आतङ्कबाट मुलुकलाई बचायौँ। अब आज मैले अघि पनि भने, सोसियल मिडिया, सूचना प्रविधि र डेटाको दुरुपयोग गरेर शक्ति आर्जन गर्ने प्रवृत्ति आज हाबी भएको छ। यसलाई तर्कले मात्र जित्न सकिन्छ त? सकिँदैन। आज यदि हामीले यो पाटोमा गम्भीरताका साथ ध्यान नदिने हो भने सूचना प्रविधि होइन, हामीले ल्यायौँ कोभिडको बेलामा मुलुक अलिकति थलिएको थियो, त्यही बेलालाई भावनात्मक अथवा इमोसनमा आएर अथवा इमोसनल ब्ल्याकमेलिङ गरेर इनफ is enough भन्दै सोसियल मिडिया विधेयक ल्याउनुहुन्न भने सबभन्दा अग्रपङ्क्तिमा गगन थापाजी उभिनुभयो। अहिले सबभन्दा धेरै प्रहार गगन थापाजी माथि नै छ। रविजी, बालनजी, सबै भएका सबै साथीहरूको फलोवर्सहरूको प्रहार मलाई लाग्छ सबभन्दा धेरै गगनजी माथि नै छ। हामीले सोसियल मिडियालाई नियमन गर्नुपर्छ भन्यौँ। केही समय प्रचण्ड सरकारले टिकटक बन्द पनि गरायो, फेसबुक लगायतका यी सबै चिजहरूलाई नियमन गर्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ आदि इत्यादि ढङ्गले गभर्मेन्टले योजना पनि बनायो, तर त्यसलाई कार्यान्वयन गर्न सकेन। अहिले पनि हामीले यो कुरा गर्न नसक्ने हो भने हामीले रमाइलो के लाग्यो होला भने फलानु नेताले चाहिँ ड्यामेज हुने गरेर हानिरहेछन् नि भन्ने लाग्यो होला। कुनै नेताको चरित्र अथवा छवि ड्यामेज भयो भनेर हामी खुसी मनाइरहौँ होला। त्यो अरूको प्रति हामीले मनाइरहेको खुसी आफूतिर फर्किन कुनै पनि समय लाग्दैन, किनभने हरेक मान्छेका विरुद्ध प्रयोग गर्नको निमित्त सडेका, गलेका, मक्किएका अनेक खालका चिजहरू प्राप्त हुन्छ र त्यसलाई प्रयोग गर्न सकिन्छ। र घर घरमा हाम्रो सभ्यता र संस्कृति सकिँदैछ, घर घरमा अश्लीलता प्राप्त गर्दैछ। त्यो छोरो बुवा आमाको अगाडि भान्सामा कति सभ्य ढङ्गले प्रकट हुन्छ, त्यही छोरो कोठाभित्र मोबाइल अथवा कम्प्युटरमा लेख्ने टिप्पणीमा, कमेन्टमा अथवा स्ट्याटसमा कुन ढङ्गले अराजक, अश्लील र अपराधी ढङ्गले प्रकट भइरहेको छ, त्यो घरमा प्रकट हुँदैन। भोलि हामीले नयाँ पुस्तालाई यही स्कुलिङ दिँदैछौँ। विदेशमा बसेका कारणले, कुना काप्चामा बसेका कारणले आजको एन्ड्रोइड र आइफोनले उपलब्ध गराएका असङ्ख्य सुविधाका कारणले आज जेपिटी च्याटदेखि लिएर एआईसम्मका प्रयोगले हरेक मान्छे पत्रकार, हरेक मान्छे क्रिएटर भएका कारणले आफूभन्दा फरक विचार राख्नेहरूलाई धुस्नो पार्ने, आफूभन्दा फरक अथवा आलोचना गर्ने मान्छेलाई समाप्त गर्ने ढङ्गले जाँदा त्यो फरक मत र त्यो आलोचना राजनीतिक दलमा मात्रै सीमित हुन्छ, त्यो गाउँटोलमा सीमित हुँदैन, त्यो घर घरमा सीमित हुँदैन, त्यो परिवार परिवारमा फैलिँदैन। त्यसले हामी के गर्छौँ? त्यही भएर आज हामी सबै सचेत हुनुपर्छ। त्यही भएर गलत सूचना उत्पादन गर्ने कारखाना खोलेर भाइरल बनेर भाइरल म्यानहरू, भाइरल वुम्यानहरू राजनीतिमा आएर राजनीतिलाई कब्जा गरेर कुनै नीति, विचार, कार्यक्रम, सिद्धान्त बिना नव उपनिवेशवादको वकालत गर्दै, नव उदारवादको सिद्धान्तको फलो गर्दै सोभियत सङ्घ र अमेरिकाको शीत युद्ध पछाडि फ्रान्सेली विद्वान थिए फुजियामा भन्ने जापानी मूलका, उनी सोभियत सङ्घ हेर्ने अमेरिकी परराष्ट्र मन्त्रालयका विज्ञ थिए। सोभियत सङ्घको पतनपछि उनले के व्याख्या गरे भने अब वामपन्थी भन्ने विचार पनि सकियो, डेमोक्रेटिक भन्ने विचार पनि सकियो, अब चाहिँ व्यक्तिको स्वतन्त्रता नै अबको विचार हो अथवा नव उदारवाद, आर्थिक उदारीकरण जस्ता चिजहरू उनले ल्याए, जस पछाडि समाजका संस्थागत मूल्य मान्यताहरू क्रमशः भत्किन थाल्यो। जानेर अथवा नजानेर नव उदारवादीहरू राजनीतिमा हावी हुन थाले। डोनाल्ड ट्रम्पको अघिल्लो निर्वाचन पछाडि सोसियल मिडियालाई राजनीतिमा व्यापक रूपमा उपयोग गर्न थालियो। त्यतिखेर डोनाल्ड ट्रम्पले होइन, हिलारी क्लिन्टनले जित्छन् भन्ने अनुमान गरिएको थियो। जब उनले 80% भन्दा बढी अमेरिकनहरू सोसियल मिडियाको प्रयोग गर्छन् भन्ने कुराको सूचना पाए। त्यसलाई उनले म्याक्सिमम उपयोग गरेर चुनाव आफ्नो पक्षमा ल्याए। त्यो प्रयोग भारतमा मोदीजीले गरे, त्यो प्रयोग नेपालमा बालेनजीले गरे, बालेनजी सफल भए। त्यो बालेनजीले को सफलता पछाडि अरू नै पेसा गरेर, अरू नै धन्दा गरेर आफ्नो व्यक्तिगत लाभको लागि हुने नहुने सबै काम गरेर आइरहेका रवि लामिछानेले यही हो मौका, यही हो चिट्ठा भन्ने सोचे। त्यही भएर जीबी राईलाई करोडौँको अफर गरेर मसँग धितो राख्ने जमिन छैन, मसँग पैसा छैन, निकिताजीसँग बिहा गर्न 75 लाख रुपियाँ मलाई चाहिएको थियो, भरत जङ्गमजीलाई फकाएर अर्जुन श्रेष्ठको सहकारीबाट पैसा झिकेर मैले बिहा गरेँ। अमेरिकामा भएका दुईवटा श्रीमती मध्ये एउटा अनौपचारिक इन्फर्मल श्रीमतीबाट जन्मेको बच्चालाई मैले 12 कक्षा पढ्ने जेलसम्मको क्षतिपूर्ति दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। मेरो पहिलो श्रीमतीसँग डिभोर्स हुने प्रक्रियामा 3 करोड कति एराउन्ड दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। लौ न साथी हो, के गरौँ भने न्युज 24 को अगाडि न्युज 24 का दुई चारजना अराजक पत्रकारहरू, नाम म लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, सहित बसेर प्लान गर्थे, योजना गर्थे, लौ न कुनै ब्याङ्कमा 60-70 लाख चाहियो भन्ने मान्छेले जीबी राई फेला परे। यो ग्यालेक्सी टेलिभिजन त 4K प्रविधि भर्खर आएको थियो नेपालमा, यो त CNN BBC भन्दा बढी हुन्छ। मैले त गौतम बुद्ध नेपालमा बनेका भनेर विश्व रेकर्ड राखेको छु, पैसा तपाईँ ल्याउनुहोस् म चलाउँछु भनेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर 1 लाख 2 लाख हो, 1 करोड 2 करोड हो, पुराना दललाई दोष लगाएर पन्छिन पाइन्छ? हिजो खुमबहादुर खड्काले अपराध गरे, भ्रष्टाचार गरे भन्दा कति 4 करोड होइन? गोविन्दराज जोशीले कति गरे प्रमाणित हिजो भएका साथीहरूले, त्यही 3-4 करोड होइन? आज नयाँ शक्ति भनेका व्यक्तिले गरिब व्यक्तिहरूले जम्मा गरेको पैसा अरबौँ घोटाला गर्ने अनि निर्दोष छु। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निमित्त जारी भएको आदेश हामीले पढेका छैनौँ, काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ, रूपन्देही जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडि नै उहाँले चेक काटेको देखिन्छ, लेखा छ त अदालतले। अनि 450वटा भन्दा बढी चेक काटेर 90 करोडभन्दा बढी सहकारीहरूको ब्याज तिरेको देखिन्छ रवि लामिछानेजीले। रोशनी गुरुङ मार्फत स्वेट सेयर भनेको 15% सेयर पनि सहकारीबाट ल्याएर राखेको देखिन्छ। चार बाङ्रे गाडी किन्नको निमित्त आफूले चढेको 2 करोडभन्दा बढी पर्ने फर्चुनर र अर्को इलेक्ट्रिक भेहिकलको लागि दुई पटक 2 करोडभन्दा बढी रकम काटेको देखिन्छ। 4-5 वर्षमा 70 लाख चाहियो बिहा गर्न पाइन भन्ने केटो 90 करोडको ब्याङ्क स्टेटमेन्ट देखिन्छ। राजकोट हस्पिटल बनाएर कालीकोटे जनतालाई मुक्ति दिए भनेर मुक्तिको गीत गाउने केटो श्रीमतीको नाउँमा राजकोट हस्पिटलको नाममा उठेको 5 करोड पैसा हालेको देखिन्छ। विविध सहकारीबाट कलेक्सन भएको पैसा आफ्नो प्यारी श्रीमती निकिता पौडेलजीको नाउँमा कहिले 45 लाख कहिले 50 लाख रुपियाँ गएको देखिन्छ। मोहन थापा भन्ने आफ्नै पार्टीको केन्द्रीय सदस्य, बगलीको पार्टी केन्द्रीय सदस्य, सबै केन्द्रीय सदस्य, न्युज 24 का सहयोगी पनि केन्द्रीय सदस्य, अमेरिकामा बसेर सेटिङ मिलाउने पनि केन्द्रीय सदस्य, जापानमा बसेर हुन्डी चलाउने डिपी आचार्य कार्यवाहक सभापति, झोलीको पार्टी बगलीको पार्टी, उनलाई पटक पटक हुन्डी मार्फत पैसा गएको देखिन्छ। जापानमा पटक पटक पैसा गएको देखिन्छ। न्युज 24 हुँदाखेरि विविध बार्गेनिङ गरेर कमाएको पैसाको मैले हिसाब गरेको छैन। मैले तपाईँलाई यो कुराको बारेमा कुनै छलफल गरौँ भनेको छैन। राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा फ्रान्सेली कम्पनीसँग भएको सम्झौता र त्यसको लेनदेनको बारेमा नारायण काई श्रेष्ठ गृहमन्त्री भएर आएपछि जुन बदर गरिदिनु भयो त्यो बारेमा मैले छलफल गरेको छैन। अनि पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश, काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। किन गजब राम्रो भनेको? पूर्वपछि हान्छ भन्ने थियो मनमा, धरहरी तोकिदियो, गजब भएन त। त्यसको निमित्त कति चलखेल भए। रातारात पूर्व न्यायाधीशहरू बागलुङ कालिका मालिकको दर्शन गर्न नि पुगे। पूर्व न्यायाधीशहरूले प्रचण्डजीलाई फोन गरी गरी लौ न प्रचण्ड किन नबोले, रविजी जेल पऱ्यो भने त्यो क्षेत्र तपाईँलाई चिट्ठा पर्छ, गोर्खा जानै पर्दैन। परेन भने पनि ओहो प्रचण्ड चाहिँ मलाई सहकारी रहेछ भन्नुहुन्छ, तपाईँको रविको सहकारी हुन्छ, एउटा क्षेत्रमा रवि जित्छ, एउटा क्षेत्रमा तपाईँ जित्छ। यस्तो बेला नि नबोल्ने भनेपछि भटाभट प्रचण्ड गएर बोल्न थाल्नु भएको छ। एक महिना अगाडि सुशीला कार्कीजी चिया बेच्नेको के को के को दुःख पाए भन्नुहुन्थ्यो, एक महिना पछाडि उहाँको बोली फेरिरहेछ। राजनीतिक दलहरूले सत्ताको आग्रह यहाँ प्रकट भयो भन्नुहुन्छ। हिजो उहाँलाई महाअभियोग लगाउनु खोज्दा त्यही केपी ओलीले आग्रहबाट बचाएको होइन र? नत्र उहाँमाथि त महाअभियोगको प्रस्ताव आइसकेको थियो। त्यो कुरा उहाँले भुल्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले आफ्ना व्यक्तिहरू नियुक्ति नभएको, आफ्नो स्वार्थ सिद्धि नभएका कारणले अदालतलाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ। तिनटै न्यायाधीशको फैसलालाई हामी सम्मान गर्छौँ, मान्छौँ, तर त्यो फैसलाका आदेशहरू तपाईँ पढ्नुहोस् त, कुन बाध्यताले त्यो फैसला भएको छ? अनि यो प्रभु बैङ्क भन्ने कहाँबाट आयो? एउटा सामान्य प्रक्रियामा हामीले पनि लोन लिएका छौँ। वाणिज्य ब्याङ्कमा मेरो 1 करोडको लोन छ, विभिन्न सहकारीहरूमा हामीले लोन चढाएका छौँ, तर एउटा लोनको प्रक्रिया 15 दिनभन्दा बढी लाग्छ। धितो राख्नुपर्छ, मालपोतमा रोक्का राख्नुपर्छ, रोक्का मात्रै राखेर पुग्दैन, त्यसको मूल्याङ्कन गर्नको लागि इन्जिनियर लगायत प्राविधिक टोली खर्च, त्यो धेरै लामो प्रक्रिया हुन्छ। तर रातारात प्रभु ब्याङ्कले पैसा हालिदिन्छ। रौतहटमा 20,000 नपाएर 7 महिनादेखि जेल परेको न्युज मैले सुनेको थिएँ। त्यो बारेमा सहयोग गर्ने कुनै ब्याङ्कको सरकार हुँदैन। एउटा युवाले रोजगारी गर्छु भने 5 लाख पाइँदैन। तपाईँले यति धेरै टेलिभिजनको साथीले यहाँ 70 भन्दा बढी क्यामेरा देखेँ मैले, सायद कुनै ब्याङ्कले तपाईँहरूलाई 5,000 पनि दिएको छैन। हिजो परियोजना धितो राखेर, सर्टिफिकेट धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको लोन दिनुपर्छ भनेर केपी ओली सरकारले ल्याउँदा यिनै वाणिज्य ब्याङ्कहरू सबै मिलेर दिन सक्दैनौँ भनेर रोकेका होइन। हामीले आन्दोलन त्यो ढङ्गले गर्न सकेनौँ। त्यही भएर नयाँ भनेका वैकल्पिक शक्तिहरूको बारेमा मैले यथार्थ कुरा बोलेको हो। यहाँ कुनै मैले बल प्रयोग गरेको, मुढे बल प्रयोग गरेको होइन। र अलिकति महेशजीको गुन्डागर्दी शैली भयो कि भन्ने कुरा नै आयो यहाँ। महेशजीको बारेमा आउनुहोस्, मेरो घरैमा बस्नु होला, बुझ्नु होला म बच्चादेखि म कस्तो थिएँ, मेरो पढाइ कस्तो थियो, गाउँमा मेरो कस्तो खालको काम गर्ने स्टाइल थियो, म 23 वर्षको उमेर गाविस अध्यक्ष हुँदा मैले कसरी काम गरेँ, गौरवका साथ भन्छु, जुन भूमिका पाएको छु उत्कृष्ट डिस्टिङसन आउने गरेर गरेको छु। हिजो 54 सालमा 23 वर्षको उमेरमा गाविस अध्यक्ष हुँदा पनि तत्कालीन जिल्ला विकास समितिबाट 3 पटक पुरस्कार पाएको थियो, 5-5 लाख रुपियाँ, र त्यो तिनटै 15 लाख रुपियाँ मैले होइन 5-5 3-3 लाख, 3-3 लाख पाएको छु र त्यो 9 लाख रुपियाँ मैले गाउँकै विकासमा हालेको छु। त्यतिखेर पनि मनमोहन अधिकारी, माधव नेपाल, केपी ओलीदेखि लिएर गएर कोहीलाई पुल उद्घाटन गराउने, कोहीलाई हेल्थ पोस्ट उद्घाटन गराउने, कोहीलाई सडक उद्घाटन गराउने, श्रमदानमा व्यापक जनता सहभागी गराउने लगायतको काम मैले गरेको।